मित्रहरू नमस्कार, म तपाईको मित्र गुराँस पन नेपाली प्यारेन्टिङ यो च्यानलमा विभिन्न प्रकारको प्यारेन्टिङसँग रिलेटेड पोजिटिभ म्यासेजहरू र मोटिभेसनसँग रिलेटेड भिडियोजहरू म अपलोड गर्ने गर्छु। आदरणीय मित्रहरू, यदि तपाईलाई हाम्रो च्यानलको कन्टेन्टहरू राम्रो लागेको छ, तपाईलाई हाम्रो शब्दहरूले, हाम्रो खोजमूलक सन्देशहरूले सपोर्ट गरिरहेको छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। आदरणीय मित्रहरू, आजको विषय छ, के तपाईले आफ्नो बच्चालाई रेस्पेक्ट गर्नुभएको छ? यस, आज यही विषयवस्तु म तपाईसँग पस्किनको लागि उपस्थित भएकी छु। मेरो प्रश्न तपाईलाई, तपाईले आफ्नो बच्चालाई रेस्पेक्ट गर्नुभएको छ? तपाई आफ्नो बच्चाको माध्यमबाट सम्मानित हुन चाहनुहुन्छ, सम्मानको आशा र अपेक्षा राख्नुहुन्छ। आशा र अपेक्षा नै नभएको मानिस संसारमा एकदमै कम हुन्छ र सन्तानसँग मातापिताले एकदमै धेरै आशा र अपेक्षा राखेका हुन्छन्। तपाई आफ्नो बच्चासँग आशा र अपेक्षा राख्नुहुन्छ के को? सम्मानको। के तपाईले आफ्नो बच्चालाई सम्मान गर्नुभएको छ? मेरो प्रश्न तपाईलाई। आदरणीय मित्रहरू, हामीलाई के लाग्छ भने हामीले हुर्काएको बच्चा, हामीले जन्माएको बच्चा अस्तिसम्म सिगान चौँदै हिँड्थ्यो, पिसाब फेरेर हामीले पुसिदिन्थ्यौँ, आछी दिसा पिसाब हामीले पुसिदिन्थ्यौँ, त्यो बच्चाको किन रेस्पेक्ट गर्नुपर्छ म्याम? उसले पो हामीलाई रेस्पेक्ट गर्ने हो त? मलाई प्रश्न गर्न सक्नुहुन्छ तपाईँले। कतिपय अभिभावकले मलाई यो प्रश्न सोध्न पनि सक्नुहुन्छ, कतिपय अभिभावक मलाई हेरिरहनु भएको छ भन्न के खोजेको होला भनेर कतिपय अभिभावकले प्रश्न सोध्ने बित्तिकै मलाई अन्डरस्ट्यान्ड गरिसक्नु भएको छ। आदरणीय मित्रहरू, जहिले पनि नयाँ जेनेरेसन पुरानो जेनेरेसनभन्दा नयाँ जेनेरेसन जहिले पनि मोर डाइनामिक, इन्टेलिजेन्ट, ट्यालेन्ट हुन्छ। तपाईलाई याद छ, कुनै समयमा रेडियोको निकै महत्त्व थियो। रेडियो बोकेर हिँड्ने मान्छेहरू लाउरे हुन्थे गाउँघरमा। त्यस पछाडि टेलिभिजनको टाइम आयो। गाउँमा एकाध घरमा, कुनै कुनै घरमा टेलिभिजन हुन्थ्यो। टेलिभिजन भएको घरलाई निकै हायर दृष्टिकोणले हेरिन्थ्यो। त्यो त मलाई पनि एक्सपिरियन्स छ। हाम्रो घरमा रङ्गिन टेलिभिजन थियो र ड्याडी मम्मीले त्यो टेलिभिजनमा चाहिँ अरू कुरा हेर्न नदिने रामायण महाभारतहरू देखाउनुहुन्थ्यो हामीलाई, हामी सानो सानो हुँदा। अब वनको घरमा, हाम्रो थर वन नि त, वनहरूको घरमा त महाभारत लगाउँदैछन् रे भनेपछि गाउँभरिको सबैजना आएर त्यो कोठा भरिन्थ्यो। त्यो एक्सपिरियन्स मलाई छ। भने पश्चात जब टेलिभिजनको पनि समय गयो, त्यस पछाडि के आयो? स्मार्टफोन, हैन? ट्याब, स्मार्टफोन, ल्यापटप, स्मार्ट बोर्डहरूको समय आयो। अब आउने टेक्नोलोजी कस्तो आउँछ त्यो हामीलाई थाहा छैन, तर आज तपाईँ हामी स्मार्टफोन, अब एआई, हैन, एआई चलाउने बच्चाहरू, एआई बुझ्ने बच्चाहरू हामीले बरु बुझ्दैनौँ, हैन, तर सानो सानो हाम्रो बाबु नानीहरूले बुझ्छन् भने पश्चात उनीहरू यो समयको लागि जन्मिएका हुन्। तपाईँ हाम्रो समयभन्दा डाइनामिक समयको लागि, तपाईँ हाम्रो समयको प्रकृतिभन्दा डाइनामिक प्रकृतिमा, यो वातावरणमा हुर्किनको लागि, यो वातावरणलाई शासन गर्नको लागि आजको बच्चा आएका हुन्। कहिलेकाहीँ तपाईँ हामी अध्ययनशील भएनौँ, अलिकति रिसर्चलाई ध्यान दिने खालको भएनौँ भने कहिलेकाहीँ परिवारमा पनि तालमेल मिल्दैन, किनकि बच्चाहरू digital mind, dynamic mind, intelligent mind लिएर जन्मिन्छन्। नयाँ बच्चा, मभन्दा मेरो बाबु नै ट्यालेन्ट छ, मैले जन्माएको एउटा सन्तान छ, त्यो नै ट्यालेन्ट छ मभन्दा उनै मोर इन्टेलिजेन्ट छ, मभन्दा उनै मोर कन्सियस छ। यो कुरा मैले स्वीकार्नुपर्छ, मैले मात्रै होइन, प्रत्येक अभिभावकले स्वीकार्नुपर्छ। हायर बच्चाहरू, मोर कन्सियस बच्चाहरू, मोर इन्टेलिजेन्ट बच्चाहरू जन्मिरहेका छन्, हुर्किरहेका छन् र उनीहरूबाट हामीले सम्मानको आशा अपेक्षा गर्नुभन्दा पहिला हामीले हाम्रो बालबालिकालाई सम्मान गर्नुपर्छ। सम्मान किन पनि गर्नुपर्छ? अर्को एउटा रिजन म तपाईँहरूसँग बाँड्न चाहन्छु, किन पनि गर्नुपर्छ? किनकि तपाईँले तपाईँको सन्तानलाई, तपाईँ तपाईँको श्रीमती, तपाईँ तपाईँको श्रीमान मिलेर तपाईँको बच्चालाई शरीर दिनुभएको, शरीर मात्र शरीर, शरीर प्राप्त गरेको बच्चालाई तपाईँ हुर्काउँदै हुनुहुन्छ। उसले फेर्ने श्वास तपाईँले दिनुभएको होइन, ऊ भित्रको कन्सियस चेतन तपाईँले दिनुभएको होइन।
ऊ जुन आत्मा हो त्यो तपाईँले दिनुभएको होइन, त्यो प्रकृतिले, परमात्माले, अस्तित्वले, ब्रह्माण्डले दिएको हो। यसकारण तपाईँको बच्चा तपाईँको भन्दा पहिला यो ब्रह्माण्डको, म मेरो मातापिताको भन्दा पहिला मेरो परमात्माको हो। म मेरो मातापिताको भन्दा पहिला मेरो गुरुजनको, मेरो अस्तित्वको, यो युनिभर्सको हो म। अनि यो शरीर मेरो मातापिताले दिनुभएको भएर म उहाँहरूको पनि हो। तपाईँभन्दा तपाईँको बच्चा मोर कन्सियस छ, जान्ने छ। स्वीकार्नुहोस्, स्वीकार्न सिक्नुहोस्। यहाँनिर इगो ल्याउन जरुरी छैन। र मेरो बाबुभन्दा मेरो बाबुको सन्तानहरू अझै इन्टेलिजेन्ट आउँछन्, अझै कन्सियस आउँछन्। जहिले पनि नयाँ जेनेरेसन के हुन्छ, मोर डाइनामिक हुन्छ। यो कुरा हामीले स्वीकार्न पनि पर्छ र रेस्पेक्ट गर्न पनि पर्छ। आदरणीय मित्रहरू, जब तपाईँ तपाईँको बच्चालाई रेस्पेक्ट गर्नुहुन्छ नि, ओ my God, त्यो बच्चाले तपाईँलाई यति रेस्पेक्ट गर्छ। तपाईँको एउटा एउटा कुरा, तपाईँ लौरीले सुधार्न नसकेको कुरा तपाईँ प्रेमले सुधार्न सक्नुहुन्छ, तपाईँ सम्मानले सुधार्न सक्नुहुन्छ। तपाईँ तपाईँको बच्चामा चेतना, कन्सियस, प्रेम, सम्मान, होइन, तपाईँप्रति समर्पण भाव देख्न चाहनुहुन्छ भने पहिला तपाईँ हुनुपर्छ। तपाईँ बच्चाप्रति समर्पित, बच्चाप्रति इमान्दार, होइन, बच्चाको कुरालाई रेस्पेक्ट गर्ने, बच्चाको कुरालाई सुन्ने, बच्चा के भन्न चाहिरहेछ, के भनिरहेको छ, तपाईँ केही बुझ्नुहुन्न भने बच्चासँगै सोध्ने। म त सोध्छु बाबुलाई, होइन, कुनै कुनै भिडियोमा एआई हो कि के हो कन्फ्युज हुन्छु, अनि उसलाई सोध्यो भने उसले ठ्याक्कै भनिदिन्छ यो एआईले बनाएको हो, यो रियल भिडियो होइन नि मम्मी, अनि यो चाहिँ यो भनेर उसले भन्छ मलाई। अनि म उसको त्यो जुन इन्टेलिजेन्स छ त्यसलाई म रेस्पेक्ट गर्छु। किन गर्छु भन्दा मभन्दा धेरै पछाडि जन्मिएको र मैले देखेको भन्दा फरक प्रकृति देखेर जन्मिएको बच्चा हो। एआईको समयमा जन्मिएको बच्चाहरू हामीलाई सिक्नुपर्छ भने उनीहरू अलरेडी माइन्डमा सेट भएर आइसकेका छन्। प्रकृतिले पनि समयअनुसार, समय अनुकूल बच्चाहरूलाई यो धरतीमा पठाउने गर्छ, त्यस्तै कन्सियस, त्यस्तै सोलहरूलाई पठाउने गर्छ। यसकारण बच्चासँग जुन सम्मान तपाईँ आशा राख्नुहुन्छ, जुन अपेक्षा राख्नुहुन्छ, त्यो सम्मान बच्चालाई दिन सुरुवात गर्नुहोस् मित्रहरू। बच्चालाई रेस्पेक्ट गर्न सुरुवात गर्नुहोस्। बच्चालाई जब तपाईँ अन्तर हृदयबाट रेस्पेक्ट गर्नुहुन्छ, लाइफ टाइम बच्चाले तपाईँलाई रेस्पेक्ट गर्छ। जुन बच्चाले आफ्नो मातापिताबाट सम्मान पाएको हुन्छ, ऊ सन्तुष्ट पनि हुन्छ। सन्तुष्ट, शान्त मान्छेले नै यो संसारमा केही कायापलट गरेर जाने हो। र प्रत्येक मातापिताको चाहना के हुन्छ, मेरो कोखबाट जन्मिएको सन्तानले वास्तवमै केही गरोस् भन्ने चाहना हुन्छ। त्यसका लागि तपाईँले त्यो वातावरण घरमा क्रिएट गर्न सक्नुपर्छ, त्यो क्षमता तपाईँले राख्नुपर्छ। बच्चा पाए सिद्धियो, बच्चा पाए अरूले नै हुर्काइदिन्छन्, यसो पनि भन्दै गर्ने, बच्चा पाए अब त मेरो प्राथमिकता भनेको पैसा हो पनि भन्दै गर्ने, अनि यता बच्चालाई वास्तै नगर्ने, फेरि बच्चा राम्रो पनि चाहिने भयो भने बच्चा राम्रो पाइँदैन। सबैभन्दा ठुलो धन भनेको सन्तानले हिँड्ने बाटो, सन्तानले गर्ने प्रगति र उन्नति, सन्तानले यो समाजलाई के दिन सक्छ, के दिने तपाईँले बनाउनु भयो, कस्तो संस्कार तपाईँले दिनुभयो भन्ने कुरा धेरै म्याटर गर्छ। आदरणीय मित्रहरू, मैले धेरै अभिभावक यस्तो देखेको छु जसले मनग्गे पैसा कमाउनु भएको छ तर सन्तान लाइनका छैनन्। सन्तानलाई सुधार केन्द्रमा लाँदा ल्याउँदा हालत खराब भएको छ। के तपाईँ यस्तो सन्तान चाहनुहुन्छ? पक्कै चाहनुहुन्न। तपाईँ असल सन्तान चाहनुहुन्छ भने सन्तानलाई रेस्पेक्ट गर्न सिक्नुहोस्, सन्तानलाई हृदयबाट वास्तविक अर्थमा प्रेम गर्नुहोस्। सन्तान तपाईँको भन्दा पहिला गड, भगवानको, उहाँले यो धरतीमा उसलाई पठाउनु भएको। यसकारण यो मेरो मात्र होइन, यो अस्तित्वको पनि हो, युनिभर्सको पनि हो, यो ब्रह्माण्डको पनि हो भनेर रेस्पेक्ट गर्न सिक्नुहोस्। अर्को पटक अर्को मिठो सन्देश तपाईँहरूसँग बाँड्नेछु। Happy life education private limited हाम्रो संस्था life transformation program, motivational program त्यति मात्र होइन, पर्सनल काउन्सिलिङ, पर्सनल ट्रान्सफर्मेसन कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। बाँकी आउने दिनमा तपाईँहरूसँग निकै नजिकबाट हामी काम गर्ने योजनामा छौँ। अर्को पटक अर्को मिठो सन्देश सेयर गर्छु। अहिले छुट्टिन्छु। Thank you.